स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय संग्रहालय दिवस अर्थात् इन्टरनेसनल म्युजियम डे मे 18 को सन्दर्भमा विश्वभर विविध कार्यक्रमहरू भइरहँदा यसै दिनको सन्दर्भ बीच नेपालमा संग्रहालयहरूको हालतबारे धेरै भनिरहनु पर्दैन कि कस्तो नाजुक अवस्थामा चलेका छन् नेपालमा संग्रहालयहरू। तर यसै विषयसँग जोडिएर एउटा सन्दर्भ चाहिँ निकै उल्लेख्य र उल्लेख गर्नै पर्नेछ कि 2030 सालमा नेपाली कंग्रेसले आफ्नो राजनीतिक अभिष्ट सहित अपहरण गरेको एउटा जहाजलाई चाहिँ बीपी संग्रहालयमा राखिने निर्णय भएको छ र यो सही वा गलत बारे खास बहस हुन थालेको छ, किनकि कारण जेसुकै होस् विमान अपहरण आफैमा गैर कानुनी र आपराधिक धन्दा हो। यस्तो गलत काम जो भयो नेपाली कंग्रेसबाट त्यसलाई अझ संस्थागत गर्न खोजे जसरी वा आपराधिक कामको रेकर्ड इतिहाससम्म राख्नुपर्ने जसरी जब यस्तो निर्णय भयो त्यसले के समाजलाई सही र सकारात्मक दिशामा उत्प्रेरित गर्दछ त? यो बहसको विषय हो। त्यसैले हामी पावर न्युजमा आज यही बहसको विषयलाई प्रस्तुत गर्दछौँ।
2030 साल नेपाली कंग्रेसद्वारा जहाज अपहरण। अपहरण गरेको जहाज संग्रहालयमा राख्ने निर्णय यो कसरी हुन सक्छ? के हामी आतंक, अपराध र अशान्तिलाई प्रोत्साहन गर्दैछौँ? हरेक क्रान्तिमा भएका आतंक र अपराध जायज हुन सक्छ? एक निर्मम सत्यमाथि विशेष समीक्षा। आइतबार अन्तर्राष्ट्रिय म्युजियम दिवस मनाइरहँदा 2030 सालमा नेपाली कंग्रेसले सशस्त्र द्वन्द्वका बेला अपहरण गरेको जहाजका पाट पूर्जालाई बीपी संग्रहालयमा राखिएको छ। यससँगै कसैले अपहरण गरेको जहाज संग्रहालयमा राख्नु ठिक कि बेठिक भन्ने बहस सुरु भएको छ। जुन कुनै कारण होस्, अपहरण आफैमा सही हुनै सक्दैन। अनि अपहरणमा परेको सामग्री संग्रह गर्दा कतै त्यसले अपराधलाई प्रश्रय वा प्रोत्साहन गरिरहेको त छैन भन्ने प्रश्न पनि जटिल बनेर उठिरहेको छ। नेपाली कंग्रेसले तत्कालीन समयमा विद्रोहको क्रममा वा भनौँ आन्दोलनका क्रममा 2030 सालमा अपहरणमा गरेको विमान अहिले संग्रहालयमा राख्ने विषयले चर्चा पाएको छ। यो सँगै एउटा विषय यसरी सतहमा आएको छ कि अपहरणमा प्रयोग भएको विमानलाई वा जहाजलाई संग्रहालयमा राख्दा कतै यसले अपराधलाई प्रोत्साहित त गर्दैन। यस्तै बहस चलिरहेकै बेलाबीच म्युजियम दिवसकै अवसर पारेर 2030 सालमा नेपाली कंग्रेसले अपहरण गरेको यो जहाजका टुक्राहरूलाई आइतबार बीपी संग्रहालयमा भित्र्याइएको छ। नेपाल वायु सेवा निगमको 9NABT नामको उक्त जहाज 2030 साल जेठ 28 गते पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय बीपी गिरिजा प्रसाद र सुशील कोइरालाको योजनामा अपहरणमा परेको थियो। 30 लाख भारतीय रुपियाँ लुट्नका लागि उक्त जहाज विराटनगर विमानस्थलबाट अपहरणमा परेको थियो। तत्कालीन समयमा नेपाली कंग्रेसले सञ्चालन गरेको सशस्त्र द्वन्द्वका लागि रकम अभाव भएका कारण जहाज अपहरण गरिएको अपहरणमा संलग्न मध्येका एक दुर्गा सुवेदी बताउँछन्।
विराटनगर काठमाडौँ आउने प्लेन हो त्यो। त्यसमा चाहिँ त्यतिखेर चाहिँ पैसा चाहिँ भारू रुपियाँ त्यहाँ जम्मा हुन्छ नि बोरोमा, त्यो ट्रेनबाट बजारबाट, अनि त्यो भारू रुपियाँ चाहिँ सेन्ट्रल ब्याङ्कमा जम्मा गरेर ल्याउने गर्छ, सबै ठाउँमा त्यस्तो ल्याउँथ्यो। अनि विराटनगर राष्ट्र ब्याङ्कमा जम्मा भएको पैसा केन्द्रीय राष्ट्र ब्याङ्कमा पठाउने हुन्थ्यो, योजना अनुसार पठाएका, त्यसैले हामीले हाइजेक गरेका हौँ।
प्रजातन्त्र पुनर्बहालीका लागि भन्दै गरिएको आन्दोलनका लागि रकम अभाव भएपछि विराटनगरबाट फर्कन लागेको जहाजका चालक र यात्रुलाई समेत बन्दुक देखाएर जहाज अपहरण गरिएको सुवेदीको अनुभव छ।
अपहरणमा ट्रेनिङ हुँदैन। हेर्नुहोस्, कुनै पनि प्लेन अपहरणमा यस्तो आतङ्कको त गुरिल्लामा ट्रेनिङ हुन्छ, अपहरणमा ट्रेनिङ सेनिङ हुँदैन। आफ्नो विवेकले जे देख्छ भित्र बन्दुक लिएर भित्र पसेपछि जे हुन्छ त्यही गर्ने हो। अपहरण गर्ने मनस्थिति बनाइसकेपछि बन्दुक लिएर अहिले कोही तपाईँलाई भित्र पसेर बन्दुक देखायो भने हामी के गर्छौँ? त्यसले जे भन्छ त्यही गर्छौँ। कसरी नहुने, आकाशमा बन्दुक देखाएर बसिरहेको मान्छेहरू त्यो त मर्न सिद्धि हुने हुँदैन, प्राणै गइसकेको हुन्छ त्यो मान्छे त। बाँच्छु भन्ने इच्छा कुनै हुँदैन मान्छेको त, त्यो आतङ्की त हुनै भयो, स्वाभाविक हो नि। मान्छेको मृत्युसँग कम डराउँछ।
चालकलाई हतियार देखाई जहाज नियन्त्रणमा लिएर दक्षिणतर्फ मोड्न लगाई भारतको फारबिसगञ्जको घाँसे मैदानमा अवतरण गराइएको थियो, जहाँ तत्कालीन नेपाली कङ्ग्रेसका कार्यकर्ता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला थिए। जहाज अपहरण गर्ने ठाउँको व्यवस्था सुशील कोइरालाले गरेका थिए।
त्यो चाहिँ बीपी कोइरालाको निर्देशनमा बीपी कोइरालाले त्यो आफ्नो क्रान्तिलाई अगाडि बढाउनको लागि यो गरेको हो। त्यसमा यताबाट प्लेन हाइज्याकिङ गर्नेमा मुक्ति सेनाका तिनजना, हामी तिनजना भयौँ, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल, म। रिसिभ गर्नेमा हाम्रो सुशीलजी एयरपोर्टमा बसेर सुशीलजी, मनोहरी बराल, विनोद अर्याल, यी तिनजना मेन पात्रहरू प्लेनमा उतारेको पैसा लिएर जानेमा उहाँहरू हुनुहुन्थ्यो। त्यहाँ हामीले त्यहाँ उतार्यौँ, प्लेनबाट पैसा लाने उहाँहरू हुनुहुन्थ्यो।
अपहरणमा संलग्न दुर्गा सुवेदी, बसन्त भट्टराई लगायतले रकम लुटेर सुशील कोइरालालाई बुझाएका थिए। उनीहरूले रकम झिकेर विमानलाई फिर्ता पठाएका थिए। विमान अपहरण गरेर लुटिएको उक्त रकम सुशील कोइरालाले गिरिजा प्रसाद कोइरालालाई बुझाएका थिए। त्यतिबेला बीपी कोइराला दार्जिलिङको कालिम्पोङमा थिए। अपहरणको मुख्य योजनाकार भने गिरिजा प्रसाद कोइराला थिए।
र 2028 सालको आषाढ 30 गते यसले नेपाली आकाशमा उड्ने अवसर पाएको थियो र भनौँ आरएनएसीले खरिद गरेर लिएर आएको कम्पनीबाट 2028 सालको आषाढ 30 गते हो र करिब 2 वर्ष पुग्दा नपुग्दै यो हवाईजहाज अपहरणमा परेको थियो। यसको अर्थ 2030 साल जेठ 30 गते नेपाली काङ्ग्रेसको नेतृत्वमा र त्यो समय भनेको नेपाली काङ्ग्रेसले तत्कालीन पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रको शैलीको विरुद्ध लडाइँ लडिराखेको थियो र त्यो लडाइँलाई सघाउ पुर्याउनको लागि सहयोग होस् भन्नको लागि, किनभने नेपाली काङ्ग्रेसका जनमुक्ति सेनाहरू र नेपाली काङ्ग्रेसमा हतियारको असाध्य खाँचो र आवश्यकता परेको थियो। युद्धमा सबैभन्दा बढी महत्त्व भूमिका के को रहन्छ त सेनाको र हतियारकै रहन्छ र त्यही सेना र हतियारलाई सम्पन्न बनाउनको लागि, बलियो बनाउनको लागि यो हवाईजहाज अपहरण गरिएको थियो। र कारण के थियो भने यो हवाईजहाजमा त्यस बेला आइसी भारतीय रुपैयाँ 30 लाख रुपैयाँ लिएर विराटनगरबाट काठमाडौँको लागि यो हवाईजहाज उड्दै गरेको अवस्थामा दुर्गा सुवेदी, बसन्त भट्टराई लगायत 3 जनाको नेतृत्वमा मैले सुनेअनुसार, बुझेअनुसार र अध्ययन गरेअनुसार सप्तकोशी नदीको माथि आइसकेपछि हवाईजहाज अपहरण भयो भन्ने कुराको जानकारी तत्कालीन हवाईजहाज चलाउने पाइलटले थाहा पाएका थिए र हवाईजहाज अपहरण भएको थियो। र त्यो हवाईजहाज लगेर फारबिसगञ्जमा एउटा सानो घाँसे मैदान छ, जुन घाँसे मैदान चाहिँ दोस्रो विश्वयुद्धका ब्रिटिसहरूले विमान राख्ने ओह्राल्ने गर्नको लागि अथवा भनौँ उनीहरूको सेनाहरूलाई अझ सजिलोको हिसाबले भन्यो भने दार्जिलिङसम्म जानुको लागि पनि त्यो बाटो सजिलो सरल हुने भएको हुनाले र त्यहाँ एउटा घाँसे मैदान थियो र त्यो घाँसे मैदानमा तत्कालीन अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हाम्रो निवर्तमा भनौँ भर्खर स्वर्गीय हुनुभएको सुशील कोइरालाको नेतृत्वमा त्यो घाँसे मैदानमा हवाईजहाज ओह्रालिएको थियो र त्यो 30 लाख रुपैयाँ लिएर हवाईजहाजलाई सकुशल र बीपी कोइरालाले र गिरिजाबाबुले एउटा कुरा स्पष्ट के भन्नुभएको छ हवाईजहाजको सन्दर्भमा भने कुनै पनि मानवीय क्षति चाहिँ हुन नपाओस्, नहोस्, किनभने हाम्रो उद्देश्य भनेको मानवीय क्षति गर्ने होइन, हाम्रो उद्देश्य भनेको त्यो व्यवस्थाको आमूल परिवर्तन गर्ने हो र अन्त्य गर्ने हो। र त्यसैको लागि यहाँहरूलाई सम्झनै छ ओखलढुङ्गा काण्ड भनेर होइन, त्यहाँको ब्यारेकलाई नै पनि जनमुक्ति सेनाले ध्वस्त बनाउने योजनाका साथ अगाडि बढेको थियो। त यिनै सबै सेरोफेरो मूलत नेपाली क्रान्तिको, जनक्रान्तिको र क्रान्तिको मर्मलाई बुझेर नै आवश्यकता ठानेर नेपाली काङ्ग्रेसले यो हवाईजहाजको अपहरण गरेको थियो।
अपहरणपछि पनि उक्त जहाजले करिब 4 वर्ष नेपाली आकाशमा उडान भर्यो र 2070 फागुन 4मा अर्घाखाँचीको मसिने लेकमा दुर्घटना भयो। काठमाडौँ पोखरा जुम्ला उडानका क्रममा अर्घाखाँचीमा दुर्घटना हुँदा उक्त जहाजमा सवार 18 जनाको मृत्यु भएको थियो। अनि दुर्घटनाग्रस्त उक्त जहाजको पाट पूर्जालाई नेपालगञ्जमा राखिएको थियो र त्यही जहाजको भग्नावशेषलाई काठमाडौँको सुन्दरी जल स्थित बीपी सङ्ग्रहालयमा ल्याइएको छ।
यो अपहरण पछि यो नेपाली आकाशमा झन्डै 40 वर्ष यो हवाईजहाजले आफ्नो गन्तव्य पुरा गरेको छ। तर दुर्भाग्य 2 वर्ष अगाडि अर्घाखाँचीको मसिने लेकमा यो हवाईजहाजलाई दुःखद दुर्घटनामा पर्यो र हाम्रो चासो थियो कि यो हवाईजहाज कुनै दिन त अब पुरानोको हिसाबले अथवा डेट एक्सपायर भनौँ जे भनौँ न, कुनै दिन त यसको एउटा गतिहीन अवस्था अथवा उड्न नसक्ने अवस्थामा यो रहन्छ। रहेपछि लोकतान्त्रिक भूमिको हिसाबले रहेको यो सुन्दरीजल जेल, जहाँ बीपी कोइरालाले विराटनगरको लडाइँमा प्रयोग गर्नुभएका अन्य हतियारहरू पनि हामीले सङ्कलन गरिसकेको अवस्था छ र लोकतन्त्रसँग जोडिएका सम्पूर्ण सामग्रीहरू भोलिका पुस्ताका लागि अनि हाम्रो देशमा लोकतन्त्र प्राप्ति कसरी भएको थियो भन्ने जिज्ञासा र प्रश्न त भोलिका पुस्ताले अवश्य उठाउँछन् र त्यो जिज्ञासालाई, त्यो प्रश्नलाई अनुत्तरित नहुनको लागि उत्तरदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोचले गर्दा यो हवाईजहाज पनि लोकतन्त्रको एउटा पाटो बन्न गएको हुनाले हामीले यो हवाईजहाजलाई सुन्दरी जेलमा राख्नुपर्छ।
दुर्घटनामा क्षतविक्षत भएको जहाजलाई पूर्ण आकारमा विमानको रूपमा निर्माण गर्न सङ्ग्रहालयले सरकारसँग 65 लाख रुपियाँ माग गरेको छ। सङ्ग्रहालयका संस्थापक परशुराम पोखरेलको बुझाइमा यो जहाजका भग्नावशेषसँग राजनीतिक इतिहास जोडिएकाले सङ्ग्रह गर्न अति आवश्यक भएको बताएका छन्। तर नेपालमा जस्तोसुकै सामग्रीलाई पनि सङ्ग्रहालयमा राख्ने प्रवृत्ति मौलाएको प्रति सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन् र अपराधमा प्रयोग भएका सामग्रीलाई सङ्ग्रह गर्दा अपराधलाई प्रोत्साहन हुने तर्क गर्नेहरू पनि धेरै छन्।
दर्शकवृन्द, 2030 साल जेठ 28 गते पूर्व प्रधानमन्त्रीहरू बीपी गिरिजा प्रसाद र सुशील कोइरालाको योजनामा भएको जहाज अपहरणलाई युगौं युगसम्म सम्झिनु पर्ने त्यस्तो के छ जो युगीन सकारात्मक काम हो? यति बेला देशकै ठूलो पार्टीको भूमिकामा कंग्रेसले गरेको यो प्रयास सम्झिरहनु पर्ने सत्य के मानेमा महत्वशाली छ? प्रश्न गम्भीर भएबाट हामीले बहसको प्रारम्भ गरेका हौं र यसबारेको सन्दर्भ सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 2030 सालमा 30 लाख भारतीय रुपियाँ लुट्नका लागि नेपाली कंग्रेसले गरेको जहाज अपहरण प्रसंगमा त्यही जहाजको बडी अब म्युजियममा राख्ने विषय बीच छौं हामी, जसका लागि संग्रहालयले सरकारसँग 65 लाख रुपियाँ माग गरेको छ र यदि सरकारले यो रकम दियो भने सरकारले पनि कंग्रेसको यो अभियानलाई मद्दत गरेको हुनेछ र अपहरण गरिएको जहाज देखाएर दिन खोजिएको सन्देश चाहिँ विवादित हुनेछ। अब यही प्रसंग।
नेपाली कंग्रेसले आफ्नो राजनीतिक उपलब्धि हासिल गर्न अपहरण गरेको जहाज दुर्घटनाग्रस्त भइसकेपछि सरकारी साथमा नै सुन्दरी जल स्थित बीपी सङ्ग्रहालयमा राखिएको छ। त्यतिबेला राज्यको परिभाषामा काङ्ग्रेसका स्वर्गीय सभापति गिरिजाप्रसाद कोइराला र अन्य नेताहरू मिलेर गरेको यो काम आतंकवादी गतिविधि थियो। प्रजातन्त्रको लडाईँका लागि त्यतिबेलाको आतंक र अपराधलाई पनि नेपालीहरूले माफ गरिसकेका छन्, तर यो प्रवृत्ति भने गलत हो। जस्तो कि तत्कालीन अवस्थामा जेल रहेको सुन्दरी जलको यो भवनलाई अहिले सरकारले बीपी सङ्ग्रहालय बनाएको छ र जेल बनाइएको ठाउँलाई नै सङ्ग्रहालय बनाउनु नै गलत अभ्यास हो भन्छन् पुरातत्व विभागका उपमहानिर्देशक डाक्टर भरतराज राउत।
अब मैले कसरी लिएको छु भने every collection cannot be a museum object. हरेक कलेक्सन चिज चाहिँ म्युजियमको सामग्री हुन सक्दैन, नम्बर एक कुरा। त्यसरी म्युजियममा साफ हुने भए त त्यो असन इन्द्रचोकतिर त राखेका टन्नै राखेका त्यो क्युरे पसलहरू छ नि भोटेवाल साइडमा, ती सबै म्युजियममा ल्याएर राख्नु पऱ्यो नि। त्यस कारणले गर्दा सबभन्दा पहिले चाहिँ के हुन्छ भने कुनै पनि म्युजियमको अब्जेक्टिभ हुन्छ, कस्तो म्युजियम बनाउने हो, तपाईँ कस्तो म्युजियम बनाउने हो, त्यो म्युजियमको थिम के हो, यो चाहिँ क्लियर हुनु पऱ्यो। जस्तो एउटा कुरो तपाईँले बीपी कोइरालाको त्यो जेलको लागि बनाउनु भयो, जेलको लागि बनाएको हुन्छ, टोयलेट कता, चर्पी कता, के मतलब भान्सा कता, थुन्ने कता, यो कता, सुत्ने कता, मैला कता सुनेको हुन्छ। तर म्युजियम त्यसरी बनाएको हुँदैन। म्युजियम भिजिटर कता हो, पर्मानेन्ट डिस्प्ले कता हो, टेम्परेरी डिस्प्ले कता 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 हो, अनि त्यसपछि तपाईँलाई चाहिँ मोबाइल डिस्प्ले कता कता हो, एडमिनिस्ट्रेटिभ स्टाफ कता बस्छन्, अनि प्रशासनिक स्टाफ कता बस्छन्, अब्जेक्ट कता राख्छ भन्ने कुरा एउटा त्यो एउटा अब्जेक्टिभ्स राखेर म्युजियम बिल्डिङ बनाइन्छ। त्यसले कसैले सेन्टिमेन्टल्ली जेललाई म्युजियम बनाउँछ भने त्यो कुरा चाहिँ कोट सिधा कोटलाई चाहिँ काटेर त्यसलाई पाइन्ट बनाउनु जस्तै कुरा। हस्पिटललाई बनाएको त्यसले गर्दाखेरि नर्स कता बस्ने, डक्टर कता बस्ने, ब्लड कतातिर पाइन्छ, दबाई पसल कता छ, अनि त्यसपछि तपाईँ क्यान्टिन कता छ, अनि डक्टर राति कता सुत्छन्, डक्टर को नर्सहरू कता सुत्छन्, अनि ड्युटी कहाँ कहाँ गर्छन् भन्ने ठिक्क मिलाएर हस्पिटल बनाएको हुन्छ। म्युजियमको पनि त्यस्तै आफ्नो एउटा मुभमेन्ट, एउटा चाहिँ के हुन्छ भनेदेखि एउटा थिम हुन्छ, एउटा चाहिँ त्यो बनाएको हुन्छ। त्यसले गर्दाखेरि जस्तो तपाईँले नेपालमा हेर्नुहोस् न, तपाईँले चाहिँ हनुमान ढोका दरबार, तपाईँ चाहिँ नि पाटन दरबार, तपाईँलाई चाहिँ यो भक्तपुर दरबार, यसलाई प्यालेस म्युजियम भन्छ। र प्यालेस म्युजियम इटसेल्फ त्यो म्युजियममा त्यो आफैमा म्युजियम हो कि त्यो बाहिरबाट हेर्नुहोस् कि 55 झेल दरबार यति सुन्दर छ, त्यहाँभित्र गएको त्यो अब्जेक्ट हेर्ने मान्छेले मतलबै हुँदैन। त्यसैले म त के भने यस्ता दरबारहरूभित्र पनि म्युजियम राख्नु हुँदैन। भित्र मुभमेन्टहरूले गर्दाखेरि, भाइब्रेसनले गर्दा त्यसको आयु घटेर जान्छ। त्यसले म्युजियम भनेको म्युजियमकै लागि बनाउनु पर्ने हो।
अहिले त्यही बीपी सङ्ग्रहालयमा लगेर आतंकवाद र अपराधलाई प्रश्रय मिल्ने गरी अपहरण गरिएको जहाजको अवशेष राखिनु झनै गलत कदम भएको उनको तर्क छ। यद्यपि बीपी सङ्ग्रहालयका प्रमुख परशुराम पोखरेल भने त्यो मान्न तयार छैनन्। युद्ध र प्रेममा सबै जायज हुने तर्क गर्दै अपहरित जहाजलाई सङ्ग्रहालयमा राख्दा कुनै फरक नपर्ने उनको तर्क छ।
सबै कुराहरू साध्य हुन्छन्। त्यस्तै अर्को एउटा विषयमा पनि साध्य हुन्छ भन्छन्, त्यो चाहिँ अहिले प्रसङ्ग नगरौँ। युद्धमा सबै विषयहरू नियमसङ्गतै हुन् जान्।
उनले यस्तो तर्क गरे पनि आतंकवाद र अपराधलाई प्रोत्साहन दिने काम सरकार स्वयंले गरिरहेको छ भन्छन् जानकारहरू। पञ्चायतलाई ढाल्न नेताहरूले गरेको गलत कामलाई समेत सङ्ग्रहालयमा राखेर वैधता दिने प्रयास भएकोमा कतिपयको असन्तुष्टि छ। अपराध र आतंकवादलाई प्रोत्साहन गर्ने कुनै पनि कुरा सङ्ग्रहालयमा राखिनु हुँदैन भन्ने तर्क पुरातत्व विभागका उपमहानिर्देशक राउतको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी चढेको गाडी जुन दासढुङ्गामा दुर्घटना भएर उनको मृत्यु भएको थियो, त्यो गाडी पनि सङ्ग्रहालयमा राख्नुपर्ने भन्दै पुरातत्व विभागमा निवेदन आएको थियो, तर त्यसलाई स्वीकार गर्न नसकिएको राउतको भनाइ छ। पञ्चायत वा अरू कुनै शासन व्यवस्था ढाल्न गरिने युद्ध होस्, तिनीहरूमा भएको आतंक र अपराधलाई कदापि स्वीकार गर्न सकिँदैन। यदि त्यसो हुने हो भने 10 वर्षीय माओवादी द्वन्द्वकालमा भएका हरेक अपराध र आतंकवादी गतिविधिलाई समेत सहज छुट हुन्छ। त्यसैले कुनै पनि शासन व्यवस्थाको विरुद्ध गरिने आतंकवाद र अपराधी घटनाहरूलाई कुनै हालतमा जायज मान्न सकिँदैन र यस्ता कुरालाई प्रोत्साहन गर्नु पनि नहुने सांस्कृतिक क्षेत्रका जानकारहरूको बुझाइ छ।
दर्शकवृन्द, तत्कालीन अवस्थामा प्रजातन्त्र पुनर्बहालीका लागि गरिएको आन्दोलनमा रकम अभाव भएपछि जहाजका चालक र यात्रुहरूलाई बन्दुक देखाएर अपहरण गरिएको जहाज यस पुस्ता र आगामी पुस्तालाई सम्झाएर देखाएर त्यसबाट कंग्रेसले प्रजातन्त्रका लागि गर्नु सङ्घर्ष गर्यो भन्ने देखाउन बुझाउन खोजिएको भए पनि यसको सन्देश यति मात्र प्रवाह हुँदैन। राम्रो कामका लागि नराम्रो जस्तो सुकै काम गर्दा पनि केही फरक पर्दैन, बरु त्यसको पूज्य इतिहास रहन्छ भने जसरी त्यति बेला अपहरण गरिएको जहाज देखाएर कंग्रेस आपराधिक आतंकवादी गतिविधिमा पनि संलग्न थियो भन्ने इतिहासलाई जीवित राख्न चाहन्छ भन्ने बुझिन्छ वा यस्ता कामलाई प्रोत्साहन गर्दछ भन्ने। तर यो एक बहसकै विषय हो जो हामीले प्रस्तुत गर्यौं र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।